राना हो, दशबिगावासी। र मसँग एउटा धीरज बुढा भन्ने एउटा दाइ हुनुहुन्थ्यो। धीरज बुढा दाइको चाहिँ 12को इक्जाम भएको हुनाको कारणले गर्दाखेरि त्यहाँलाई चाहिँ खोप लाउनु पर्यो। त्यही भएर त्रिभुवन स्कुलमा चाहिँ खोप कार्यक्रम थियो। त्यो दिन हामी त्यही खोपको लागि गएको थियौँ र त्यहाँ चाहिँ त्यो खोप लाउनको लागि चाहिँ 12को प्रवेशपत्र चाहिँदो रहेछ। त्यही प्रवेशपत्र लिन हामी त्रिभुवनदेखि आउँदै यतातिर बिबिएम कलेजतिर आउँदै थियौँ। बिबिएम कलेजतिर आउँदाखेरि डाइनामिकदेखि ठ्याक्कै अगाडि हामी बाइकमा थियौँ, 220 बाइकमा थियौँ। ठ्याक्कै हामी रोड क्रस गर्दाखेरि त्यो डाइनामिकको ठ्याक्कै रोड अगाडि रोड क्रस गर्दाखेरि अनि ट्याक्क दाइ धीरज बुढाले चाहिँ यसरी बाइकबाट पछाडि हेरेर रोड क्रस गरेर हामी साइड लाग्दाखेरि विनय चन्द लगायत तिनीहरूका 5-6 जना साथीहरू अरू पनि थिए। अनि विनय चन्दले चाहिँ आमा गाली प्याच्च दिएको हुनाले दाइले चाहिँ बाइक रोक्नुभयो। बाइक रोकेपछि चाहिँ भाइ तिमीले कसलाई गाली गरेको भनेर दाइले भन्नुभयो। उसले चाहिँ मनमर्जी आमा गाली दिएर के नराम्रो नराम्रो गाली दिँदै आएर अनि पछि हामीसँग बोल्न लाग्यो। दाइले भन्नुभयो तिमी उसको कुलिनको भान्जा हो होइन, हामीले राम्रोसँग चिनेछौँ, झगडा नगरौँ, किन गर्छौ भन्दाखेरि चाहिँ उसले चाहिँ आपच्य गाली गरेर अर्को नराम्रो व्यवहार गरेको हुनाले कारणले गर्दा उसले चाहिँ लड्छु भन्ने जस्तो कुरा गरेर अनि उसले चाहिँ म लड्दै आएको लड्छु भन्ने कारणले गर्दाखेरि चाहिँ त्यति बेला झडप भयो। झडपमा चाहिँ विनय चन्दको चाहिँ टाउकोमा अलिकति चोट लागेको थियो त्यति बेला। त्यति बेला चोट लागिसकेपछि चाहिँ पुलिसले हामीलाई नियन्त्रणमा लगेर यहाँ इलाका ल्याएको। इलाका ल्याएर चाहिँ हामीलाई एक दिन ढाकिसकेपछि अर्को दिनपल्ट चाहिँ यहाँ इलाकादेखि नै विनय चन्दलाई बोलाएको, इलाका मिल्न आउनु भनेर बोलाउँदाखेरि चाहिँ विनय चन्द नआएको हो। विनय चन्द नआउँदाखेरि सरले चाहिँ हामीलाई त्यो दिन छोडिदिनु भयो। अर्को दिन फेरि इलाकामा विनय चन्दले फोन गरेर हामी मिलोमतोको लागि आउँदैछौँ भनेर विनय चन्दले फोन गरेर इलाकामा खबर दिइसकेपछि इलाकादेखि हामीलाई फोन आयो, विनय चन्द मिल्न आउँदैछ भनेर फोन गरिसकेपछि हामी चाहिँ दशबिगा दाइको फार्मेसी अगाडि बसिरहेको थियौँ। दाइ चाहिँ फार्मेसीमा हुनुहुन्थ्यो, म चाहिँ अलि अगाडि साथीहरूसँग कुरा गरेर बसिरहेको थिएँ।
हामी को छु? एकछिन पढ्नुको उ भइरहेको
अनि त्यतिकैमा दाइ चाहिँ विशाल दाइको नाम विशाल हो, विशाल दाइ चाहिँ ट्याक्क त्यो इलाका आउँदै हुनुहुन्थ्यो र स्कुटीमा विशाल दाइ चाहिँ ठ्याक्कै स्कुटी स्टार्ट गरेर इलाका आउँदै हुनुहुन्थ्यो। त्यतिकैमा चाहिँ दुईजना विनय चन्द र अर्को अपरिचित मान्छे बाइकमा आएर सट झरेर अनि यसलाई हान भनेर दाइलाई चाहिँ तरबार प्रयोग गर्यो। दाइ चाहिँ अगाडि स्कुटी चलाइसक्नु भएको थियो, त्यही भएर दाइलाई त्यस्तो खास केही चोट लागेन। दाइ अगाडि गइहाल्नुभयो र म अगाडि थिएँ। दाइलाई म अगाडि छु भन्ने कुरा पनि थाहा भएन। दाइ चाहिँ इलाका गइसक्यो होला भन्ने सोचले दाइ चाहिँ अगाडि आउनुभयो। त्यसपछि म उसलाई विशाल दाइलाई चाहिँ लखडिरहेको थिएँ, मैले देखिरहेको थिएँ। देखिदेख्दा बित्तिकै एक्कासी त्यहाँदेखि घुमेर मसँग आएर विनय चन्दले मलाई खुँडा ताक्दाखेरि म एक्कासी आत्तिएर कहाँ जाऊँ कहाँ जाऊँ थाहा भएन। त्यही भएर म भागेँ। भागेर ज्यान बचाउनलाई एउटा त्यो घरको भित्र छिरेँ। घरको भित्र छिरिसकेपछि चाहिँ त्यहाँ धारा थियो, धारादेखि चाहिँ वरिपरि त्यो बिल्डिङहरू थियो, भाग्ने ठाउँ नपाएर म चाहिँ त्यही धाराको कुनामा चाहिँ विनय चन्दले मलाई खुँडाले हान्यो। खुँडाले हानेपछि चाहिँ पहिलो सर्ट चाहिँ यो हातमा लाग्यो। यो हात यसरी ढोक्दाखेरि चाहिँ हान्न त घाँटीमा हानेको, तर एकचोटि छेक्दाखेरि चाहिँ यो हात गयो। अनि त्यसपछि अर्कोचोटि चाहिँ अर्को उसले चाहिँ तरबार हानेको, तरबार यहाँ घाँटीमा लगाएको हो। अनि विनय चन्दले फेरि हान्दाखेरि मेरो यो औँला गएको हो। त्यसपछि मैले अर्को तेस्रो पटकमा चाहिँ विनय चन्दले खुँडा हान्दाखेरि मैले समात्दाखेरि म लडेँ। लडेपछि चाहिँ यो 3 ठाउँमा तरबार हानेछ अनि यहाँ चाहिँ एउटा खुँडा हानेको। यो खुट्टाको चाहिँ दुईचोटि अपरेसन भएको हो, यो हातको पनि अपरेसन भएको। त यो हात चल्दैन, यो हात यत्तिकै यत्तिकै मात्र हुन्छ होइन। यो हातको नचलेपछि अर्को अपरेसन गर्नुपर्छ भन्नुभएको छ डाक्टरले। 2 महिनापछि बोलाउनु भएको छ, 2 महिनापछि फेरि छ। यो हातको चाहिँ यो हात जोड्या मात्रै हो, यो हात चल्दैन, यस्तो घुम्दा पनि घुम्दैन, यत्तिकै मात्र हुन्छ। यसको पनि अपरेसन गरौँला हेरौँला भन्ने कुरा गर्नुभएको छ। र मेरो माग के हो भन्दाखेरि अब अपराधी विनय चन्द र विनय चन्दसँगैको साथीलाई चाहिँ उसले पक्राउ गर्नु पऱ्यो होइन। पक्राउ पुर्जी आइसकेछ र त्यही अपराधमा संलग्न विनय चन्दले हानिसकेपछि चाहिँ मामा काम भयो भनेर फोन गरिसकेको छ होइन विनयले।
विनयले के भनेको?
म बेहोस पनि थिएन, मलाई सबै थाहा छ होइन। म त्यसपछि घटनापछि चाहिँ म उठेर अलि अगाडिसम्म कोलियासम्म पनि आयो र म त्यहाँ चाहिँ ब्लड, मेरो खुट्टादेखि ब्लड धेरै बगिरहेको थियो, त्यही भएर चिप्लेर म त्यहाँ लडेको हो। त्यसपछि मैले गुहारेपछि दाईहरू आएर गर्नुभएको र विनय चन्दले चाहिँ मामा काम भयो भनिसकेपछि तिनीहरू गएका हुन् त्यहाँदेखि। अनि मेरो भनाइ के हो भन्दाखेरि विनय चन्द सँगसँगै कुलिन राणालाई पनि पक्राउ गर्नु पऱ्यो होइन। इलाकादेखि पक्राउ पुर्जी आइसकेको छ विनय उसको के अरे कुलिन राणाको नाममा, त्यही पनि इलाकाले यहाँदेखि किन समातेको छैन भन्ने कुरा हो कि। विनय चन्दले आफ्नो मुख किन खोलेको छैन त साथीसँग अहिलेसम्म किन नसकेको हो कि केरकार गर्नु भएको छ गर्नु भएको छैन होइन। खुलेआम घुमिरहेछ ऊ चाहिँ, योजनाकार चाहिँ ऊ नै हो, कुलिन राणा नै हो योजनाकार। कुलिन राणालाई पनि समात्नु पऱ्यो।
अर्को नाम किन खुलिरहेको छैन?
अर्को नाम किन खुलिरहेको छैन? विनय चन्दलाई समातिसक्यो, यत्रो दिन भइसक्यो होइन। मेरो फ्यामिली नआएको होइन, मेरो फ्यामिली बार बार हजारचोटि आइसक्यो यहाँ होइन। के के बहाना गराएर फर्काउनुहुन्छ। त्यति बेला मेरो आर्थिक स्थिति अलिक कमजोर भएकै हुनाको कारणले गर्दा पैसाको खर्च अलिक बढी लागेको कारणले गर्दा हामीले चाहिँ फ्यामिलीले कसरी गयो भन्दाखेरि पैसाको माग गऱ्यो सुरुमा। पैसाको माग गर्दाखेरि चाहिँ पैसाको माग चाहिँ यिनीहरूले धेरै पछि 2 लाख रुपियाँ मात्रै दिए होइन। हाम्रो पैसा धेरै खर्च भइसकेको थियो र हाम्रो गर्दा गर्दै अनि पैसा त्यही पैसा आउँछ कि भन्ने आशमा चाहिँ मिल्ने पैसाकै उ दिएर उ गर्ने भन्ने कुरा भयो, त्यो पनि भएन, त्यो अहिलेसम्म पनि पैसा दिएको छैन होइन। मेरो चाहिँ अब घर जग्गा बेचेर चाहिँ मलाई अहिलेसम्म औषधि उपचार लागिरहेछ, अहिलेसम्म औषधि 25 लाख क्रस भइसकेको छ। अझै मेरो दुईवटा अपरेसन बाँकी नै छ, अझै काठमाडौँ जानुपर्ने बाँकी नै छ, मेरो चाहिँ घर जग्गा गइसकेको छ होइन। अब त्यही हो मेरो माग, अब दोषीलाई कारबाही होस्, मलाई अब न्याय मिलोस्, मेरो भनाइ यति नै हो।
यस घटनाको मुख्य अभियुक्त बिनय चन्द भन्ने पक्राउ परेको छ र बिनय चन्दको साथी जिक्रे भन्ने मान्छेको खोज तलास प्रहरीले गरिरहेको छ र साथसाथै त्यसमा सहयोग गरेको भन्ने अर्थमा पूरक जाहेरी आएबाट प्रतिवादी अभियुक्त कायम हुन गएका कुलिन नाम गरेको अविनाश रानालाई पनि प्रहरीले खोजिराखेको छ र यो अन्य अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ। यसको